छलकपट गरेर लुकेर मलाई फसाउन खिचिएको भिडियोमा पनि तपाईँहरूले देख्नुहुन्छ, त्यहाँबाट राजनीतिक संस्कार र शैली देखिन्छ। प्रधानमन्त्री बाँड्ने जुन सहमति गरिएको छ नि, प्रचण्डले यति खाने, माधव नेपालले यति खाने गर्दाखेरि अर्को चुनावको मुखमा चाहिँ शेरबहादुर देउवाको पालो छ अरे। कुनै ज्योतिषीले भनिदिएको थियो तिमी सातचोटि प्रधानमन्त्री हुन्छौ भनेर। उहाँ सातौँ अवसरको खोजीमा 84 वर्षको उमेरमा ढुकेर कुरेर बसिराख्नु भएको छ। नेपालकै संसदमा हेर्नुहोस् त, सबभन्दा ऊर्जाशील, सबभन्दा चाहिँ डाइनामिक, गतिशील सांसदहरू 27 वर्षका सांसद छन्, 32 वर्षका सांसद छन्, 40 वर्षका सांसद छन्, राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरू छन्। म आकाशको जुन नै टिपेर नेपालमा लिएर आउँछु भनेर म भन्दिनँ, तर गर्न सकिने, 5 महिनामै गर्न सकिने कामहरू चाहिँ यी यी देखेँ मैले भनेर 8वटा बुँदामा चिठी नै लेखेर नियुक्ति खाने नेपालमा म हो। केपी ओलीको नयाँ सरकार आएपछि पहिलो दिनमै गएर नैतिकताको आधारमा राजीनामा दिँदा पनि मैले अघिल्ला प्रधानमन्त्रीलाई यो बाचा गरेको थिएँ, मैले डेलिभरी गरेको रेकर्ड यहाँ छ र थप केही पर्यो नेपाल राष्ट्रको हितमा मैले केही गर्नु पर्यो भने मलाई सम्पर्क गर्नु होला भनेर विदाई भएको केपी ओली पहिलोचोटि मेरो भेट हुनुभएको, तपाईँसँग मेरो पहिला भेट भएर रहेनछ अघि भनेर भन्नुभयो। तैँले चाहिँ के गरिस् नि भन्ने जुन खुइलाउनुहुन्छ, मैले यो गरेँ भनेर वेबसाइटमा गर्वका साथ मैले राखेर 38वटा कामहरू मैले गरेका कामहरू अहिले पनि तपाईँले यहीँ गुगल गरेर हेर्नुभयो भने मेरो वेबसाइटमा फेहरिस्त राखिदिएको छु। अवसर पाउँदा मैले गरेको छु, देखाएको छु, आफ्नो क्षमता, आफ्नो निष्ठा र यो अनुभवलाई मैले चाहिँ नेपालको उन्नतिकै लागि च्यानल गरेको छु। स्वतन्त्र सम्बन्धी प्रश्नहरू थियो, तपाईँले अलिकति व्यक्तिगत तहमा प्रश्नहरू राख्नुभयो, तर म जवाफ दिन्छु, म कुनै पनि जवाफबाट म भाग्दिनँ। तपाईँले उल्लेख गर्नुभएका पार्टीका सभापति 84 वर्षको उमेरमा सातौँ पटक प्रधानमन्त्री हुन्छु भनेर अवसर कुरेर बसिराख्नु भएको छ। 84 वर्षको उमेरमा उहाँको पालो अहिले यो सबैलाई प्रधानमन्त्री बाँड्ने जुन सहमति गरिएको छ नि, प्रचण्डले यति खाने, माधव नेपालले यति खाने गर्दाखेरि अर्को चुनावको मुखमा चाहिँ शेरबहादुर देउवाको पालो छ अरे। होइन, शेरबहादुर देउवा त्यति बेला 84 वर्षको हुनुहुनेछ। कुनै ज्योतिषीले भनिदिएको थियो तिमी सातचोटि प्रधानमन्त्री हुन्छौ भनेर। उहाँ सातौँ अवसरको खोजीमा 84 वर्षको उमेरमा ढुकेर कुरेर बसिराख्नु भएको छ। त्यसैले हामीहरू जस्ता प्रोफेसनलहरूलाई प्रश्न तेर्स्याउनु अघि अलिकति यो बृहत आलोकमा तपाईँहरूले विश्लेषण गरिदिनुहुन्छ। मैले विश्व बैङ्कको वरिष्ठ अर्थशास्त्रीको जब छोडेर सुशील कोइराला, आदरणीय सम्माननीय सुशील कोइरालाको निम्तोमा म राष्ट्रिय योजना आयोगको सदस्य बनेर आएको थिएँ। 18 महिना जति मैले त्यो पहिलो कार्यकाल काम गरेँ, नेपालको मान राखेँ, ठुलो योगदान दिएँ। भूकम्प आएको त्यति बेला यो भूकम्प पुनर्निर्माणको सम्पूर्ण खाका क्षति आकलन गर्ने, रकमको जोहो गर्नमा 3-4 जना मुख्य मान्छेहरूमा म पनि थिएँ। अहिले भर्खरै गत साल भूकम्पबाट ध्वस्त भएका संरचनाहरूको पुनर्निर्माण, धरहरादेखि लिएर रानी पोखरीदेखि लिएर 9 लाख घरहरूको पुनर्निर्माण सफल भयो भनेर घोषणा गरिएर अब बाँकी काम चाहिँ सम्बन्धित मन्त्रालयहरूले नै गर्ने, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण चाहिँ भङ्ग गर्ने भन्ने निर्णय, यो सबैको बिउ रोपिदिएको हामीले त्यो कार्यकालमा हो। त्यसैले अवसर पाउँदा मैले गरेको छु, देखाएको छु, आफ्नो क्षमता, आफ्नो निष्ठा र यो अनुभवलाई मैले चाहिँ नेपालको उन्नतिकै लागि च्यानल गरेको छु। पछि मेरा केही टुक्रे अनुभवहरू रहे, छोटो समय अर्कैको सरकारमा, उपाध्यक्ष पनि अर्को भएको बेलामा, प्रधानमन्त्री पनि अर्कै पार्टीको भएको बेलामा आन्तरिक सुधारहरूमा मैले काम गरेँ। योजना आयोगको उपाध्यक्ष भएको जम्मा 4 महिना हो, चुनावपछि त्यो अलिकति लम्बियो र 2 महिना चाहिँ बोनस पाएँ मैले। तर त्यो 6 महिनामा मैले गरेका कामहरू अहिले पनि मलाई सोध्न खोज्छन्, खुइलाउने चलन छ नि नेपालमा, तैँले चाहिँ के गरिस् नि भन्ने जुन खुइलाउनुहुन्छ, मैले यो गरेँ भनेर वेबसाइटमा गर्वका साथ मैले राखेर 38वटा कामहरू मैले गरेका कामहरू अहिले पनि तपाईँले यहीँ गुगल गरेर हेर्नुभयो भने मेरो वेबसाइटमा फेहरिस्त राखिदिएको छु। म चुनौती दिन चाहन्छु, 6 महिनाको अवधिमा 4 प्लस 2 महिना, 2 महिना त बोनस भयो, मा त्यति दूरगामी प्रभाव पार्ने खालका नीतिगत कामहरू, अन्तर्राष्ट्रिय विकास कूटनीति र योजना प्रणाली, बजेट त हामीले त्यति बेला लिएर आएनौँ, त्यहाँ हेर्नुभयो भने त्यो सबै त्यहाँ मैले खुलाइदिएको छु। त्यो लगभग 3-4 वर्षमा पनि अरूले गर्न गाह्रो हुने फेरि, किन कारण त्यो मेरो सिस्टमिक एउटा चाहिँ तयारी पहिलेदेखि नै थियो। र प्रधानमन्त्रीलाई मैले के भनेको थिएँ त्यति बेला भने, मलाई उपाध्यक्ष बनाउनु भयो भने मलाई थाहा छ चुनाव आउँदैछ, तपाईँको कार्यकाल त 4-5 महिना मात्रै हो, त्यसैले म आकाशको जुन नै टिपेर नेपालमा लिएर आउँछु भनेर म भन्दिनँ, तर गर्न सकिने, 5 महिनामै गर्न सकिने कामहरू चाहिँ यी यी देखेँ मैले भनेर 8वटा बुँदामा चिठी नै लेखेर नियुक्ति खाने नेपालमा म हो। तपाईँले मलाई विश्वास गरेर उपाध्यक्ष बनाउनु भयो भने मैले गर्ने मेरो कार्ययोजना यो छ ल भनेर देखाएँ।
गभर्मेन्ट कोल्याप्स भएपछि अर्को नयाँ सरकार आयो केपी ओलीको। केपी ओलीको नयाँ सरकार आएपछि पहिलो दिनमै गएर नैतिकताको आधारमा राजीनामा दिँदा पनि मैले अघिल्ला प्रधानमन्त्रीलाई यो बाचा गरेको थिएँ, मैले डेलिभरी गरेको रेकर्ड यहाँ छ र थप केही पर्यो नेपाल राष्ट्रको हितमा मैले केही गर्नु पर्यो भने मलाई सम्पर्क गर्नु होला भनेर विदाई भएको केपी ओली पहिलोचोटि मेरो भेट हुनुभएको, तपाईँसँग मेरो पहिला भेट भएर रहेनछ अघि भनेर भन्नुभयो। भनेपछि एक किसिमको छाप प्रभाव त्यहाँबाट पनि उहाँले चाहिँ झल्केको चाहिँ पाइन्छ। त्यसपछि त म 5 वर्ष त सरकार बाहिर नै छु र आफ्नो किसिमले अन्तर्राष्ट्रिय स्तरको एउटा थिङ्क ट्याङ्क सर्वाङ्गीण विकास अभियान संस्थामा म अध्यक्ष रहेको छु। त्योबाटै मैले नेपालको हितमा राष्ट्रिय अन्तर्राष्ट्रिय शोध कार्यहरू इत्यादि गरेँ। अन्तर्राष्ट्रिय संस्थाले मलाई बोलाएको बेलामा कोभिडको पेचिलो अवस्थामा राष्ट्रसङ्घको सहायक महासचिवले बोलाउनु भएपछि सबै नेताहरूको अनुमतिमा सल्लाहमा परिवारलाई यहीँ छोडेर एक वर्षको लागि म न्युयोर्क गएँ र 36वटा देशको प्रमुख आर्थिक सल्लाहकार भएर मैले काम गरेँ र एउटा किताब पनि लेखेँ। अलिकति समय लम्बियो कोभिडले गर्दा, 1.5 वर्षपछि म फर्केर आएँ। स्थानीय चुनाव इत्यादिमा म यहाँ सक्रिय रूपले लागेकै थिएँ। पछिल्लो चरणमा चाहिँ घोषणापत्र इत्यादिमा मलाई जिम्मेवारी दिइएको थियो। मलाई टिकट नदिए पनि, टिकट दिएन, मलाई टिकट नदिए पनि एक किसिमको अब म धेरै कुराहरू भन्न चाहन्न, घोषणापत्र लेखेर सकेर टिकट नदिएको पीडा हुँदाहुँदै पनि दिइएको जिम्मेवारी फत्ते गरेर नेपाली काङ्ग्रेसलाई अधिकतम सिटमा जिताउनुपर्छ भनेर एक्लै अरू कोही नेता आफ्नो निर्वाचन क्षेत्र हिँडेर जान सकेन। यसपालि मैले 25वटा जिल्लामा गएर 25वटा निर्वाचन क्षेत्रमा त्यो घोषणापत्रमा लेखिएका कुराहरूलाई जनतामा लगेर नेपाली कङ्ग्रेसका राम्रा राम्रा असल भनिएका सांसदहरूलाई जिताउन मैले प्रयास पनि गरेँ र लगभग धेरै ठाउँमा सफलता पनि हासिल भएको अवस्था नै हो। तर निर्वाचन भइसकेपछिका यस्ता गतिविधिहरू मेरो दृष्टिमा आइपर्यो कि मैले चाहिँ यो आफ्नो व्यक्तिगत अवसर मात्र होइन, यो जनसाङ्ख्यिक बनौटको कुरा छ। म फेरि कस्तो खालको राजनीति गर्नुपर्छ भन्ने मान्यतामा निष्कर्षमा अहिले पुगेको छु भने यो त्याग, बलिदान, जेल बसेको इत्यादिको त्यो राजनीति सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलको एरा, त्यो युग अब ठ्याक्क छुट्टियो होइन। उहाँले 14 वर्ष जेल बस्नुभयो लोकतन्त्र स्थापनाको लागि र उहाँको त्यो सम्मानित अवतरण भयो, राष्ट्रपति जस्तो पदमा उहाँ पुग्नुभयो। अबको राजनीतिक पुस्ता चाहिँ राजनीतिलाई पेसा बनाएर यसलाई पैसा कमाउने भाँडो र बनाउनु हुँदैन भन्ने हो। त्यसैले एउटा समय सीमा तोक्ने, कति कार्यकाल, 2 कार्यकाल हो कि 3 कार्यकाल म राजनीतिमा रहन्छु र म दिन चाहन्छु। त्यहाँ जानुभन्दा अगाडि म आफूले सक्षम छु, त्यहाँ गएर मैले पाउने होइन, मैले दिने नै हो र अवसर पाएको खण्डमा म डेलिभरी गर्छु भन्ने। म लगभग 50 वर्ष थामे, 62-65 वर्षमा त म रिटायर हुन्छु, हुनुपर्छ। भनेपछि अहिले एउटा के अपेक्षा गरियो भने 5 वर्ष कुरेर बस, ढुकेर बस, हाम्रो लखर लखर पछाडि हिँडिराख, आफ्नो पिक, मेरो अब त मेरो क्षमताको पनि क्षयीकरण हुँदै जान्छ, आफूले दिन सक्ने योगदान पनि हुन्छ, अरू नयाँ पुस्ता आउँदैछ। अहिले नेपालकै संसदमा हेर्नुहोस् त, सबभन्दा ऊर्जाशील, सबभन्दा चाहिँ डाइनामिक, गतिशील सांसदहरू 27 वर्षका सांसद छन्, 32 वर्षका सांसद छन्, 40 वर्षका सांसद छन्, राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरू छन्, तपाईँहरूले देखिराख्नु भएको छ। त्यसैले आफ्नो उर्वर उमेरमा के पनि गर्न नसक्ने झोले प्रवृत्तिको त्यत्तिकै चाहिँ हल्लेर गर्दाखेरि यसले के गर्यो त, त्यो राजनीतिको भ्रष्टीकरण बारे हामीले जुन चिन्ता चासो गरिरहेछौँ नि, देखिने आए केही छैन, गजबको विलासिताको जीवन बिताइराखेका छन्। यो ठुलो झुन्ड छ नि एउटा राजनीतिक वृत्तमा, उसको आम्दानीको स्रोत के हो? मैले त चुनौती दिएको छु, 18 वर्षको उमेरदेखि म सुक्खा सुक्खाको हिसाब मैले चाहिँ देखाइदिन सक्छु भनेर भनेको छु। किनकि क्लिन मनी, मैले आफैले अर्न गरेको पैसा। त्यसैले यो राजनीतिमा यसलाई फुल टाइम पेसा बनाएर लाग्नुभयो र पालो कुरेर बस्नुभयो भने त्यो अन्तरिम अवधिमा तपाईँ कसरी पालिनुहुन्छ? त्यहाँ कुछ न कुछ गडबडी त हुन्छ, हैन? त्यसैले यो पैसाको राजनीतिमा चुनावहरू खर्चिलो भए, भड्किलो भए, पार्टीका टिकटहरू कसरी वितरण गरिन्छन् भन्ने मुद्दाहरू कहाँ गएर जोडियो भने सुशासनसँग गएर जोडियो। अघि तपाईँले भन्नुभएको सिस्टमिक लुटसँग गएर जोडियो, हैन? सो यो सबै राजनीतिलाई नै क्लिनअप गर्दै जाने, प्रणालीगत सुधार गर्दै जाने, सङ्ल्याउने अभियानमा यो पनि एउटा महत्त्वपूर्ण कार्यसूची भइदियो। म्यान्डेट लिने, अब म जनतामा जाँदैछु, जनताले हराइदियो भने म पनि थन्केर बस्छु, तर जिताइदियो भने मेरो पिक समय कति हो, 2 कार्यकाल त हो नि, अब म दिन्छु देशको लागि, त्यसपछि म पनि छोरा नाति खेलाएर बस्छु, रिटायर हुन्छु, देश विदेश घुम्छु, नेपालै घुम्न बाँकी छ, अझै 5वटा जिल्ला जति बाँकी छ।
धेरै जिल्लाहरू दोहोऱ्याएर गइएला। त्यो मोडलमा हामी अब जानु पर्यो। राजनीतिक मोडलकै कोल्टे फेराइको आन्दोलन पनि हो क्या, होइन? परम्परागत हिसाबले ब्रह्मनालमा नपुगेसम्म राजनीति गरिराख्ने, यसैलाई फुल टाइम पेसा बनाउने अनि यसैलाई आम्दानीको स्रोत बनाएपछि अनि भ्रष्टाचार बढ्दैन। त्यसैले यी कुराहरूमा पनि हामी चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। र यहाँ तनहुँको जनताले मलाई होइन तिमी अयोग्य छौ, तिमीले धैर्य राखेनौ, तिमी चाहिँ कुर्नु पर्थ्यो, अर्को 5 वर्षपछि आएको भए हुन्थ्यो अथवा यहाँ आउँदै नआएको भए हुन्थ्यो भन्छन् भने त्यो नतिजा वैशाख 10 पछिको नतिजाले भनिदिइहाल्छ, होइन? त्यसैले यस्ता निर्णयहरू चाहिँ जनतालाई नै हामीले छोडिदिउँ। व्यक्तिगत तहमा गएर चाहिँ टिका टिप्पणी धेरै नगरौँ। मैले आजसम्म मेरा प्रतिद्वन्द्वीहरूबारे नराम्रो नकारात्मक टिप्पणी गरेको छैन। छलकपट गरेर लुकेर मलाई फसाउन खिचिएको भिडियोमा पनि तपाईँहरूले देख्नुहुन्छ, त्यहाँबाट राजनीतिक संस्कार र शैली देखिन्छ। कति सम्मान राखेर मैले चाहिँ कुराहरू राखेको रहेछु, ती कुराहरू स्पष्ट नै छन्। त्यसैले अहिले धेरै कुरा नभनौँ, निर्वाचनको समयमा कम बोल्नु नै भनिन्छ, होइन, धेरै नबोल्ने भनिन्छ। तर यहाँहरूले एउटा चासो राखेर केही कुराहरू राख्नुभयो। अब म घर घरमा दैलो दैलोमा तपाईँहरू समक्ष आउँछु, सकेसम्म फोनमा भए पनि सम्पर्कमा जोडिन्छु, आफ्ना कुराहरू राख्छु। होइन, यो ठिटोले केही गर्नै खोजेको छ, उसलाई अवसर दिनुपर्छ, अरूलाई पनि अन्याय हुँदैन, यो ठिटोले पनि अवसर पाउँछ भन्ने लाग्यो भने जिताएर पठाइदिनुहोस्, शानदार मतान्तरका साथ जिताएर पठाइदिनुहोस्, त्यसले मलाई शक्ति नै दिन्छ। अब होइन, अब तनहुँका लागि अहिलेका लागि तिमी त्यो चरणमा पुगेका छैनौ भने जनताले गरेको निर्णय म सिरोपर गर्ने नै छु। हस्, धन्यवाद।